सेवामी जय प्रेम। आज हामी मातातिर्थ औँशिको पावन अवसरमा परिवार एकजुट भएका छौँ। विशेष गरेर आज हाम्रो आमा मात्र नभएर संसारभरिको आमालाई सम्झेर हामी विश गर्नेछौँ, ईश्वर भगवानमा अन्तर्विन्ती चलाउनेछौँ। त्योभन्दा अगाडि हामी दियो बालेर समुद्घाटन गर्नेछौँ र आजको यो मातातिर्थ पावन अवसरमा, मातातिर्थ औँशिको पावन अवसरमा सबै आमाहरूलाई सुस्वास्थ्य दीर्घायु जीवन मिलेको होस् अनि जो जति निरोगी हुनुहुन्छ अझ निरोगी जीवनभर निरोगी भएको हेर्न पाऊँ सबै आमाहरूलाई र जो जो बिरामी हुनुहुन्छ अशक्त आमाहरूलाई चाहिँ शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना ईश्वर भगवान सधैँ दाहिने हुन्। आमा मात्र नभएर होइन, बाबा पनि भएर हामी आएको हो, बाबा आमालाई नै सम्झिन्छौँ। सबै बाबाहरू सबै आमाहरूको कल्याण मङ्गल होस् भन्दै हामी ज्योति बालेर ईश्वरलाई सम्झिनेछौँ अनि गुरुहरूलाई पनि ब्लेसिङ माग्नेछौँ है। जय प्रेम।
जय प्रेम।
हामी उद्घाटन गर्दैछौँ। विशेष गरेर हाम्रो एउटा कुरा छुट्याएछु, हाम्रो सामिना नियामा सबै मेरो भदैनीको अग्रज अभिभावक हाम्रो कान्छी बुहारी पनि आमा हो, किनभने सामिना र नियामा मात्र आमा होइन, सबैको पनि आमा हो। र कान्छीलाई पनि आज सम्झिन्छौँ, हाम्रो कान्छीलाई पनि हाम्रो भदैनीहरूले सम्झिनु भएको छ भदैले है। हजुरहरूले पनि यो दियो बालेर उद्घाटन गर्नुहोला। ल एकैचोटि बाल्नुहोस्। मम्मी बाबा कान्छीले कान्छालाई सम्झेर उता कान्छी यता कान्छालाई सम्झेर ओ त यतापट्टि यो मम्मी र बुवाको यो हो, त्यो कान्छा र कान्छीको एकैचोटि ताली गरौँ, ताली गरौँ, कान्छालाई पनि सम्झेर। हामी अब समुद्घाटन हामीले गरिसकेका छौँ। अब हामी अन्तर्विन्तीको लागि रेडी हुन्छ है। ल तिनचोटि लामो श्वास प्रश्वास लिनेछौँ। हे महान परम प्रधान परम ईश्वर, हे गड, हे भगवान, हे नाथ, हजुर सर्वव्यापी सर्वान्तर्यामी सर्वव्यापी सर्वान्तर्यामी सर्वशक्तिमान, चराचर जगत हिमाल पहाड पर्वत खोला नाला सारा मानव अबोध पशु प्राणी चराचर जगतलाई सिर्जना हुनुहुने सिर्जनहार एकमात्र ईश्वर भगवान, हजुरको पवित्र कोमल पाउ चरणमा नतमस्तक हुँदै आजको यो घडीमा आज मातातिर्थ औँसीको पावन अवसरमा हजुरलाई हामी सबै परिवार एकजुट भएर भक्तिभावको साथ अन्तर्विन्ति चढाएका छौँ। हे ईश्वर, हे भगवान, हजुरको राज्यमा सुनाइ होस्। आज 2082 महिनाको वैशाख 14 गते आइतबारको दिन आज हामी हजुरलाई सम्झिरहेका छौँ। हे भगवान, हे नाथ, संसारभरिका हाम्रो आमा बाबा आमाहरूलाई धेरै धेरै हजुरबाट आशीर्वाद ब्लेसिङ मिलेको होस्। हाम्रो आमाहरूलाई धेरै धेरै लम्बी आयु, दीर्घायु, सुस्वास्थ्य जीवन दिनुहोस्। सधैँ उहाँहरू जो जति निरोगी हुनुहुन्छ उहाँलाई अझ निरोगी बनाइदिनुहोस्। जो रोगी हुनुहुन्छ सबै आमाहरूलाई निरोगी बनाइदिनुहोस्। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। आमाहरू मात्र नभएर हाम्रो अभिभावकहरूलाई पनि हामी सम्झँदछौँ। आजको यो घडीमा मेरो आपा आमा, मेरो बुहारीलाई पनि सम्झेर, मेरो आपा आमालाई मैले सम्झे तापनि मेरो साइडमा रहनु हाम्रो मेरो बुहारी कान्छी बुहारी सपनालाई पनि मेरो सामिना भदैनी, नियामा भदैनी, सबयान भदैले मम्मी मम्मी भनेर उहाँले पनि अन्तर्विन्ति उहाँको लागि चढाइरहनु भएको छ। हाम्रो अन्तर्विन्ति स्वर्गमा सुनाइ होस् भनिकन भक्तिभावको साथ गुरु हजुरलाई पनि याद गर्दछौँ। गुरु हजुरबाट पनि धेरै धेरै ब्लेसिङ आशीर्वाद मिलेको होस्। अनि हाम्रो कान्छी बुहारीको कान्छा भाइ, मेरो जीवनसाथी हाम्रो कान्छा भाइलाई पनि याद गर्दछौँ र जेठा भाइ जेठी बुहारीलाई पनि सम्झन्छौँ। सबैको कल्याण मङ्गल होस्। हे भगवान, हे गुरुदेव, सबैमा आशीर्वाद होस्। आजको आमाको मुख हेर्ने दिनलाई आज उद्घाटन गर्नु लागिरहेको छौँ। हजुरको आशीर्वाद ब्लेसिङ धेरै धेरै मिलेको होस्। जय प्रेम।